ललितपुरको खोकना क्षेत्रमा रहेका छौँ, जहाँ राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकको जेरो भन्ने स्थान यही हो र यहीँबाट फास्ट ट्र्याक सुरु हुन्छ र यो फास्ट ट्र्याक निजगढमा गएर टुङ्गिन्छ। हामी तपाईँलाई यसको काम कारबाही के भइरहेको छ अगाडि देखाउनेछौँ। काठमाडौँ तराई जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा निर्माणाधीन द्रुत मार्ग निर्माणको काम तीव्र रूपमा भइरहेको छ। 72.5 किलोमिटर लम्बाइ रहेको यो सडक खण्ड ठाउँ अनुसार 25 र 27 मिटर चौडाइमा बन्नेछ। सेनाले निर्माणको जिम्मा लिएको यस सडक खण्डमा 10.59 किलोमिटरमा 87वटा पुल बन्नेछन् भने मकवानपुरको महादेव डाँडा, धेद्रे र लेन डाँडाको दुवैतर्फ गरी 3वटा सुरुङ मार्ग 13 किलोमिटरमा बन्नेछन्।
नेपाली सेनाको निर्माण व्यवस्थापनमा काठमाडौँ तराई द्रुत मार्ग को निर्माण कार्य चाहिँ तीव्रता साथ अगाडि बढिरहेको छ। यस द्रुत मार्गको जिरो पोइन्ट यो एक्जिस्टिङ जुन यो चोभार ब्रिज छ, यसबाट चाहिँ हाम्रो 1200 मिटर पछाडिबाट यो सडक आयोजनाको चाहिँ जिरो पोइन्ट सुरु हुन्छ।
2081 सालसम्म सम्पन्न गर्ने लक्ष्य लिएको द्रुत मार्ग अन्तर्गत सुरुङ र पुल बाहेक सडकको 80% भाग पुरा भएको नेपाली सेनाले जनाएको छ। द्रुत मार्गको सुरुवात बिन्दु ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 10 क्याम्प खडा गरी 30वटा प्याकेजमा काम भइरहेको छ। आर्थिक विकासका लागि कोशीढुङ्गा साबित हुने मानिएको यो द्रुतमार्ग निर्माण सम्पन्न भइसकेपछि मुगलिन नारायणगढ हुँदै निजगढ क्षेत्र जाँदा भन्दा यो बाटोले 160 किलोमिटर दूरी कम गर्नेछ भने 4 घण्टा समय पनि बचाउनेछ। प्रमुख अवरोध रहेको खोकना बुगमतीको जग्गा विवाद समाधान गर्दै सिकाली मन्दिरलाई क्षति नपुर्याउने गरी सो क्षेत्रमा बागमती किनारै किनार हुँदै सडक निर्माण गरिएको छ।
यो चाहिँ एउटा चाहिँ एसियन हाइवे स्ट्यान्डर्डको चाहिँ एक्सप्रेसवे निर्माण गर्नुपर्ने भएको हुनाले यसमा चाहिँ हाई इन्जिनियरिङ वर्क्सहरू छन्। त्यस हुनाले यो प्राविधिक जटिलता सँगसँगै यसको व्यवस्थापकीय जटिलता पनि छ। तर अब यो हाम्रो चाहिँ पहिलो प्रोजेक्ट भएको हुनाले हामी सबैको साथ सहयोगमा यो प्रोजेक्टलाई सफल पार्नुको विकल्प अरू छैन।
निर्माणको क्रममा काट्नुपर्ने एक रुख बराबर 25 रुख रोप्ने उद्देश्यसहित राजदमार र निजगढ क्याम्पमा सेनाले आफ्नै नर्सरी स्थापना गरी 1,80,000 बिरुवा उत्पादन गरिरहेको छ। निर्माण सम्पन्न भएपछि काठमाडौँ तराई जोड्ने यो मार्ग सबैभन्दा छोटो दूरी हुनेछ भने काठमाडौँ निजगढ 1 घण्टामा पार हुनेछ। त्यस्तै वार्षिक 10 अर्ब बराबरको इन्धन बचत हुने अनुमान पनि गरिएको छ। यो हो राष्ट्रिय गौरवको आयोजना द्रुतमार्ग। 2081 सालसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढाइएको यो द्रुतमार्ग नेपाली सेनाले कामको निरन्तरतासँगै प्रभावकारी अनुगमन पनि गरिरहेको छ। मनोज जोशी, मकवानपुर।